नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। आज म तपाईहरुलाई यो सेक्टरहरूको एनालाइसिस गर्दैछु। धेरैजना साथीहरूले सोध्नु भएको छ अब कुन चाहिँ सेक्टरमा मोमेन्टम होला, कुन चाहिँ सेक्टरबाट अब चाहिँ फेरि मार्केटले चाहिँ एउटा रिभर्सको सङ्केत गर्ला, त्यो कुराहरू आजको यो भिडियोमा हामी सेक्टरहरूको एनालाइसिस गर्दैछौँ। जस्तो सेक्टर एनालाइसिस गर्ने क्रममा जस्तो अहिले नेप्सेमा हेर्नुहुन्छ भने जस्तो पहिला एउटा रेन्जमा जुन मार्केट बढ्यो, यहाँबाट नेप्से पहिला बढ्यो जुन 2000 को रेन्जबाट चाहिँ 3000 सम्म पुगेको थियो। त्यसरी बढ्दाखेरि कुन कति पर्सेन्ट रिटेस्ट गर्दाखेरि तपाईँको मार्केट त्यहाँबाट चाहिँ घटिसके पछाडि बढेको थियो त भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ हैन। जस्तो यहाँबाट हेर्दाखेरि के थियो त भन्दाखेरि लगभग यो रेन्जबाट बढ्यो नि, जब 2040-45 को रेन्जबाट 3000 को रेन्जसम्म मार्केट बढेर जाँदा र त्यस पछाडि घटेर आउँदा कुन रेन्जमा घट्यो, लगभग फिबोनाचीको रिटेस्टमेन्ट हेर्नुहुन्छ भने लगभग 618बाट लगभग 61%, 60-61% को रिटेस्टबाट चाहिँ मार्केट चाहिँ फर्किएको थियो। भनेपछि अब कुन कुन सेक्टरहरू त्यो 60%, 61% रिटेस्ट गरिसकेका छ त भन्ने कुराहरू सेक्टर एनालाइसिसमा हामी गर्दैछौँ र त्यो सेक्टरहरूमा अब हामीले चाहिँ केही बाई एकुमुलेसनको लागि आगामी हप्ता हामीले हेर्न सक्छौँ है। किनभने अब जुन सेक्टर चाहिँ राम्रो भोलाटाइल छ, जुन एकदमै बढ्छ त्यो घट्छ पनि, र जुन एकदमै ऱ्यापिडली घटिया छ नि फेरि त्यही सेक्टर चाहिँ बढेर जान्छ। त्यस कारणले गर्दाखेरि अब बढ्ने सेक्टर पनि त्यही हो जुन एकदमै ऱ्यापिडली घटेको छ है। लगभग 60% सम्मको अलमोस्ट रिटेस्ट गरिसकेका छ भनेपछि त्यस्तो सेक्टरलाई हामीले के को लागि भन्दा बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्छौँ है। जस्तो अब तपाईँलाई म यहाँ सेक्टर अनुसार हेर्दाखेरि जस्तो म्यानुफ्याक्चरिङ सेक्टरको एकचोटि हेरौँ है। म्यानुफ्याक्चरिङ सेक्टरमा अहिले के देखियो त्यो कुराहरू हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा खासै त्यति ठुलो मोमेन्टम चाहिँ देखिएको छैन हैन। जस्तो तपाईँले हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने पहिलाको लो पोइन्टतिरै लोवर लो लोवर हाई बनाइराखेको छ हैन, लो पोइन्टतिरै मार्केट चाहिँ आइराखेको छ है। म्यानुफ्याक्चरिङमा अहिले तत्काललाई त्यस्तो साह्रो एग्रेसिभ बाई गर्ने अवस्थामा चाहिँ अहिले देखिएको छैन। बढ्दा पनि त्यस्तो ऱ्यापिडली मार्केट नेप्से बढ्दा पनि त्यस्तो ऱ्यापिडली बढेको छैन र नेप्से घट्दा पनि अब त्यति ठुलो अङ्कमा घटेको छैन भनेपछि खासै त्यति धेरै भोलाटाइल देखिएको छैन। फेरि आगामी दिनमा मिड टर्मको लागि चाहिँ यो राम्रो हुनसक्छ, तर सर्ट टर्म ट्रेडको लागि चाहिँ अहिलेलाई तत्काललाई हामी योभन्दा अरू बेटर सेक्टरहरू चाहिँ हेर्न सक्छौँ। जस्तै अब त्यस पछाडि अर्को हेरौँ भने माइक्रो फाइनेन्स है। अब माइक्रो फाइनेन्समा पनि तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग यसले यहाँबाट यो पछि पुल ब्याक पछाडिको बाईबाट चाहिँ 60% रिटेस्ट गरिसकेको छ। अब योभन्दा तल आउँदा अलिअलि तपाईँले रिस्क लिनुहुन्छ भने माइक्रो फाइनेन्स पनि तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ गर्न सक्नुहुन्छ, किनभने यसले 60%मा रिटेस्ट गरिसकेको छ है। यहाँभन्दा तल आउँदा अलिकति तपाईँले रिस्क लिनुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टर पनि केही तपाईँले राम्रो डिभिडेन्ड दिने माइक्रो फाइनेन्सहरू होइन, जसले डिभिडेन्ड डिक्लेयर गरिसकेका छन्, कतिको बुक क्लोज भएको छैन, त्यस्ता माइक्रो फाइनेन्सहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र राम्रो अलिकति फन्डामेन्टल पनि राम्रो खालको माइक्रो फाइनेन्सहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि अब एउटा चाम चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ है। त्यस पछाडि ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङमा के देखिएको छ कमर्सियल ब्याङ्किङमा। अब कमर्सियल ब्याङ्कमा हेर्नुहुन्छ भने यसमा पहिलादेखिको तपाईँको उसबाट हेर्नुहुन्छ भने के देखियो त त्यो कुराहरू हेरौँ है त। जस्तो हेर्नुहुन्छ भने अहिले लगभग पहिलाको लोतिर चाहिँ आएको छ, यहाँबाट एउटा पुल ब्याक दिएर माथि गयो होइन। त्यस पछाडि 50% रिटेस्टमा छ भनेपछि अहिले कमर्सियल ब्याङ्किङमा चाहिँ अझै पनि राम्रो फल पनि आएको छैन र यसले राम्रो चाहिँ एउटा मुभ पनि दिएको छैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सर्ट टर्मको लागि खासै राम्रो देखिएन। अब होटल टुरिज्म सेक्टर एकचोटि हेरौँ। होटल टुरिज्ममा हेर्नुहुन्छ भने के देखियो त भन्दा यसले पनि लगभग होटल टुरिज्म सेक्टरले पनि के गर्यो 61% चाहिँ रिटेस्ट गरिसकेको छ है। जति बढेको थियो नि 61% रिटेस्ट गरेको छ। जस्तो तपाईँले यतातिर नि हेर्नुहुन्छ भने यहाँबाट एउटा होटल टुरिज्ममा मुभमेन्ट आउँदाखेरि कहाँबाट पुल ब्याक दिएको थियो त भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ होइन। हो त्यस्तै अहिले पनि होटल टुरिज्मले के दियो त भन्दाखेरि लगभग 61% चाहिँ रिटेस्ट गरिसकेका छ। त्यसकारण यो तल चाहिँ तपाईँले अलिकति रिस्क लिने हो भने यो जोनतिर चाहिँ केही छैन, तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। होटल टुरिज्म सेक्टरलाई पनि तपाईँहरूले वाचमा चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै अदर सेक्टरलाई एकचोटि वाच गरौँ। अदर सेक्टरमा के देखिएको छ भन्दा अदर सेक्टरलाई पनि एकचोटि हेरौँ है त। अदर सेक्टरमा पनि हेर्नुहुन्छ भने यसमा त अझ तपाईँको 618बाट पनि तल आएको छ भनेपछि 78मा छ भनेपछि अदर सेक्टरलाई पनि केही वाच गर्न सकिन्छ। यो नि पेनिक स्टकमध्ये पर्छ, एकदमै डाउनफल भइसकेको कारणले गर्दा यसमा पनि मोमेन्टमको चाहिँ आशा राख्न सक्छौँ अदर सेक्टरको लागि है त। अब त्यस्तै लाइफ इन्सुरेन्स सेक्टरमा एकचोटि हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर पनि निकै तल आएको छ, लगभग 0.78 को पर्सेन्टमा आइसकेको छ भनेपछि लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईँले केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ, मिड टर्म पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यस्तै नन लाइफलाई एकचोटि हेरौँ। नन लाइफमा त के छ भन्दा पहिलाकै रेन्जमा आइसकेको छ। हेर्नुहोस्, पहिला जहाँबाट यसले पुल ब्याक दिएको थियो अलमोस्ट त्यही रेन्जतिर चाहिँ आउन खोजिराखेको छ यो। र अर्को फेरि नन लाइफमा अलिकति एउटा बियरिस प्याटर्न चाहिँ के देखियो त भन्दाखेरि हेड एन्ड सोल्डर प्याटर्नको नि तपाईँको ब्रेकडाउन गरेको देखियो है। ल हेर्नु न, तपाईँले यहाँ हेर्नुहुन्छ भने हेड एन्ड सोल्डर प्याटर्नको ब्रेकडाउन चाहिँ देखिएको छ। अब यहाँबाट हेर्दाखेरि चाहिँ त्यसको ब्रेकडाउन देखिएको छ भनेपछि अलिकति थप करेक्सन अझै लम्बिने हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ। लगभग यो रेन्जसम्मको करेक्सन चाहिँ लगभग 12,400सम्मको करेक्सन चाहिँ आउन सक्ने सम्भावना चाहिँ यसमा देखिन्छ। अब यसलाई पनि तपाईँले सर्ट टर्मको लागि होइन, मिड टर्म पोजिसनल ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है नन लाइफलाई पनि। त्यस्तै अर्को सेक्टर हेरौँ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर। डेभलपमेन्ट ब्याङ्कमा पनि के देखियो त भन्ने कुराहरू हेरौँ है त। ल हेर्नुहोस् है, डेभलपमेन्ट ब्याङ्कमा के देखियो त? डेभलपमेन्ट ब्याङ्कले पनि लगभग कति 0.5 भन्दा तल आएको छ, अझ 0.618सम्म आएको छैन। यो रेन्जसम्म आउँछ भने चाहिँ बल्ल बाईको लागि हेरौँ ल, अहिलेलाई वेट गर्दा राम्रो है। यो रेन्जसम्म आउँछ भने चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ। लगभग अहिले कतिमा छ, 5458मा छ, लगभग 5350सम्म 5350को रेन्जतिर यो रेन्जसम्म आउँछ भने चाहिँ बल्ल हेरौँला। अहिलेलाई चाहिँ अझै केही वेट गर्दा राम्रो देखियो है डेभलपमेन्ट ब्याङ्किङ। अब त्यस्तै हाइड्रोमा हेरौँ, हाइड्रोमा कतिको रिटेस्ट गरेको छ। हाइड्रोमा चाहिँ बल्ल कतिमा छ, 0.38को रेन्जमा छ भनेपछि अझै पनि अझै केही अब लगभग यो रेन्जसम्म आउँछ करेक्सन अथवा यो रेन्जसम्म आउँछ भने चाहिँ हामी वेट गर्न सक्छौँ। अहिलेलाई हाइड्रोमा चाहिँ अझै पनि हामी धेरै नघटिसकेको कारणले गर्दाखेरि चाहिँ हामी अझै पनि केही वेट गर्दा राम्रो है नयाँ बाइकको लागि। अब इन्भेस्टमेन्ट सेक्टरमा हेरौँ। इन्भेस्टमेन्ट सेक्टर त पहिलाको लोमा आएको छ, इन्भेस्टमेन्ट सेक्टरलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है। प्रिभियस लोलाई चाहिँ लगभग लगभग अलमोस्ट टच गर्न लागेको छ होइन। पहिला पनि यो रेन्जबाट के भएको थियो भन्दा पुल ब्याक दिएको थियो इन्भेस्टमेन्ट सेक्टरले भनेपछि अहिले पनि कतिमा छ, लगभग यो रेन्जतिर आउँदाखेरि चाहिँ तपाईँले इन्भेस्टमेन्ट सेक्टरलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। त्यस पछाडि एकदम ट्रेडिङ स्टक भनेको तपाईँको फाइनेन्स सेक्टर, जुन बढ्दा पनि राम्रो बढ्ने घट्दा पनि राम्रो घट्ने होइन। हो त्यो सेक्टर हेर्नुहुन्छ भने ठ्याक्कै अहिले के छ, यो 0.618को रेन्जमा आएर सपोर्ट लिएको छ भनेपछि अझै योभन्दा तल आए पनि अथवा यही रेन्जबाट फर्किन खोजेछ भने पनि तपाईँले फाइनेन्स सेक्टरलाई के गर्न सक्नुहुन्छ भन्दा एउटा वाचको लागि चाहिँ हेर्न सक्नुहुन्छ। किन घट्दा पनि यो ऱ्यापिडली घटिराखेको छ होइन, विभिन्न सपोर्ट एरियालाई सपोर्ट गर्दै घटेको छ भनेपछि फेरि बढ्दा पनि त्यस्तै राम्रो खालको पुलब्याकहरू यसमा चाहिँ दिन सक्ने सम्भावना भएको कारणले गर्दा फाइनेन्समा एउटा राम्रो मोमेन्टमको चाहिँ एक्सपेक्ट राख्न सकिन्छ। यदि तपाईँले थोरै पनि रिस्क लिन चाहनुहुन्छ भने योभन्दा यदि तलै आएछ भने पनि तपाईँले के गर्ने त भन्दाखेरि केही बाईको लागि चाहिँ फाइनेन्सलाई हेर्न सक्नुहुन्छ। यसमा मोमेन्टम चाहिँ राम्रै देखिन सक्छ है, किनभने यसले रिटेस्ट गरेको आधारमा फेरि होइन लगभग 60% रिटेस्ट गरिसकेको कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूमा चाहिँ मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस्तै ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टरमा जम्मा दुईवटा स्टकहरू मात्र छ होइन। अब यसले यहाँबाट एउटा मोमेन्टम दिएको हो, अहिले चाहिँ 0.38मा छ, लगभग यो रेन्जतिर आउँदा लगभग 4500को रेन्ज अथवा त्यहाँबाट पनि घट्यो भने 4200तिरको रेन्जतिर आउँदा चाहिँ बल्ल यसलाई चाहिँ बाई एकुमुलेसनको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस कारण अहिले तत्काललाई हामीले हेर्ने भनेको चाहिँ अब नेक्स्ट विकको लागि एउटा फाइनेन्सलाई हेर्न सक्यौँ होइन, एउटा फाइनेन्स सेक्टरलाई हेर्न सक्यौँ, एउटा अर्को चाहिँ लाइफ इन्सुरेन्स सेक्टरलाई हेर्न सक्यौँ, अर्को चाहिँ होटल टुरिज्म सेक्टरलाई चाहिँ हामीले यी तिनवटा सेक्टरलाई चाहिँ तपाईँले आफ्नो वाच लिस्टको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। यी तिनवटा सेक्टरहरू चाहिँ आगामी हप्ता पोजिटिभ हुन सक्ने सम्भावना, किनभने बढ्दा पनि धेरै बढ्ने र घट्दा पनि एकदमै धेरै घटेको कारणले गर्दाखेरि चाहिँ आगामी हप्ता नेप्सेमा केही पोजिटिभ माहौल देखिन्छ भने चाहिँ तपाईँहरूले यी सेक्टरहरू, यी तिनवटा सेक्टरहरूलाई चाहिँ तपाईँहरूले वाच लिस्ट राख्न सक्नुहुन्छ। र अब म तपाईँहरूले कमेन्ट गर्नुभएको, हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरूको एनालाइसिस गर्नेछु। तपाईँ पनि कुनै स्टकको एनालाइसिस चाहनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। जस्तै एकजना साथीले एनजिपिएल आरएलएफएल एनालाइसिस भन्नुहुन्छ, एनजिपिएललाई म हेरेँ है त, एनजिपिएलमा एनजिपिएल है। तपाईँले पनि एनालाइसिस चाहनुहुन्छ भने यो भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। अब एनजिपिएलमा पनि अहिले डाउन ट्रेन्डकै अवस्थामा देखिएको छ एनजिपिएलमा है। अब यसले प्रिभियस लोमा आएको छ। अब यो लोबाट अब सन्डे मन्डे मार्केट बढ्ने प्रयास गर्छ, यहाँबाट चाहिँ केही मोमेन्टम देखिन्छ भने चाहिँ तपाईँले इन्ट्री गर्ने हो। अदरवाइज फेरि यसले चाहिँ यो सपोर्टबाट चाहिँ ब्रेकडाउन गऱ्यो भने थप करेक्सन लम्बिन सक्छ। त्यस कारणले गर्दाखेरि अहिले तत्काललाई नयाँ किन्ने इन्ट्रीका लागि चाहिँ वेट गर्नुहोला। आफूसँग छ भने पनि अब यो रेन्जमा चाहिँ वेटै गर्नुपर्ने अवस्था देखियो है। अर्को साथीले लेख्नु भएको छ एमइएन भनेर लेख्नु भएको छ। एमइएन हेरौँ है त, ल एमइएन हेरौँ है त, ल है त, चार्टबाट हेरौँ है त, कहिलेकाहीँ यतातिर स्टकमा हेरौँ। एमइएन, ओके, एमइएनको हेर्दैछु हेर्नु है। अब एमइएनमा पनि के देखियो त भन्दा 715को रेन्जमा छ। अब यसलाई के गर्ने त भन्दाखेरि तपाईँले यो रेन्जसम्म, यो सपोर्ट एरिया लगभग 700को रेन्जसम्म चाहिँ सपोर्ट एरिया भएको कारणले त्योसम्म चाहिँ तपाईँले धैर्यता लिनै पर्यो है। एमइएनलाई 700को रेन्जसम्म चाहिँ वेट गर्नु। त्यो सपोर्टलाई पनि भत्काएर तल आउँछ भने चाहिँ केही रिस्क म्यानेजमेन्टको पार्टबाट, प्रफिट बुकिङको पार्टबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। योसम्म चाहिँ वेट गर्ने र अबको तपाईँको तत्कालको सेलिङ टार्गेट भनेको लगभग 750सम्मको एरियातिर चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एमइएनको लागि है। त्यस्तै अर्को साथीले लेख्नु भएको छ जिएफसिएल मेरो 980को बाई, अब के गर्दा राम्रो होला सर भन्नुभएको छ। जिएफसिएल है, जिएफसिएल है। अब जिएफसिएलमा पनि अहिले ऱ्यापिडली डाउनफलमा छ। एउटा आशा भनेको अब यो रेन्जको सपोर्टमा केही सपोर्ट लिन्छ कि 750-54को रेन्जमा होइन, 750को रेन्जमा एउटा सपोर्ट लिन्छ कि भन्ने एउटा आशा राखौँ। अब अहिलेसम्म तपाईँ होल्डिङमै हुनुहुन्छ भने स्टिल होल्ड गर्नुहोस्, अब धेरै छैन होइन, 750सम्म हेर्नुहोस्, त्यहाँबाट एउटा बाउन्स दियो भने त्यसमा हामी पोजिटिभ हुन सकौँला। अब यदि त्यस्तो भएन र त्यहाँबाट पनि फर्दर डिक्लाइन दियो भने चाहिँ तपाईँले त्यहाँनिरबाट चाहिँ एउटा रिस्क म्यानेजमेन्टको पार्टबाट, स्टप लसको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसको लागि है त। अब भगवती बिजिडब्लुटी भन्नुभएको छ है, बिजिडब्लुटी हेरौँ है त, बिजिडब्लुटी। अब बिजिडब्लुटीमा पनि हेर्नुहुन्छ भने अहिले माथिल्लो रेन्जतिरै छ। अब यसको तत्कालको लागि हामीले सपोर्ट हेर्ने भनेको सपोर्ट कहाँ हो त भन्दाखेरि लगभग 900को एरियातिर चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सकिन्छ है। 900को एरियालाई सपोर्ट एरिया र 1070सम्मको एरियालाई चाहिँ एउटा प्रफिट बुकिङ अथवा सेलिङ जोनको रूपमा चाहिँ हेर्न सकिन्छ बिजिडब्लुटी। अहिले अब यो रेन्ज भनेको नन ट्रेडिङ जोनमा छ, तपाईँसँग छ भने पनि होल्ड गर्नु पर्यो, आफूसँग छ भने नयाँ किन्नलाई पनि होल्ड गर्नु पर्यो है। ओके, त्यस्तै अर्को साथीले एनजिपिएल भन्नुभएको छ, मैले हेरिसकेँ। एनएफएस पनि भोलि गरिदिनु होला भन्नुभएको छ, एनएफएस मैले गरेँ है, एनएफएस हेरेँ है त, एनएफएसमा हेरौँ है त। एनएफएसमा पनि अहिले डाउन ट्रेन्डै छ। अब यसमा केही मोमेन्टम आउने हो भने यो प्रिभियस सपोर्ट एरियालाई चाहिँ भन्दा माथि क्लोजिङ दिनु पर्यो कि यहाँभन्दा माथि चाहिँ दिनु पर्यो। एटलिस्ट चाहिँ 1160 भन्दा माथि बस्छ भने चाहिँ हामी केही पोजिटिभ रूपमा हेर्न सक्छौँ, नत्र फेरि यसले के गर्न सक्छ भन्दाखेरि एउटा सेल अप्सन रूपको रूपमा दिएको रहेछ, यसले सपोर्टलाई भत्कायो अनि रिटेस्ट गरेर फेरि तल आयो भन्ने अर्थमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँले ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने 1160 भन्दा माथि सस्टेन भयो भने चाहिँ हेर्नु होला, नत्र चाहिँ अहिलेलाई चाहिँ नयाँ किन्नको लागि पनि जोखिम छ। अब बेच्ने त अब यो कुरामा यो बेलामा भएन, 1160सम्मलाई चाहिँ स्टिल वेट गर्नुहोस् है एनएफएसमा।
एसएल बिएसएलको अवस्था छ सर भन्नुभएको छ। एसएल बिएसएल, ल एसएल बिएसएल तपाईँले फर्स्टमै कमेन्ट गर्नुभयो भने छिटो पालो आउँछ है साथीहरू। एसएल बिएसएल सामुदायिक लघुवित्त, सामुदायिक लघुवित्त अहिले राम्रो ट्रेन्डमा गइराखेको रहेछ होइन। अब यसले लगभग पहिलाको हाईलाई चाहिँ टच गरिरहेको छ, अल टाइम हाईलाई। अब यो हाईलाई टच ब्रेकआउट नदिने बेलासम्म चाहिँ तपाईँहरू वेट गर्नु पर्यो। यदि यसलाई पनि ब्रेक गरेर दिन्छ भने नयाँ हाई बनाउन सक्छ, अल टाइम हाई बनाउन सक्छ। त्यस कारणले गर्दा अब अस्तिको दिनमा लगभग एउटा 7-8% राम्रो सर्किट लेभलमा कारोबार भएर छ होइन। त्यो कारणले गर्दाखेरि यसलाई ब्रेक दिएर माथि जान्छ भने चाहिँ हामी थप पोजिटिभ हुन सक्छौँ। अहिलेलाई चाहिँ तपाईँले होल्ड गर्दा राम्रो है। अनि त्यस पछाडि एमपिएफएल भन्नुभएको छ। एमपिएफएललाई एकचोटि हेरौँ है त। एमपिएफएल, अब एमपिएफएलमा पनि अहिले तत्काललाई चाहिँ डाउन ट्रेन्डमै देखिएको छ। अब यसको डाउन ट्रेन्डको यात्रा कतिसम्म रहला भनेर हेर्ने हो भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। डाउन ट्रेन्ड अहिले 50% रिटेस्ट गरिरहेको छ। अझै तल आउँछ भने चाहिँ लगभग 660तिर पाउनुहुन्छ भने तपाईँले केही बाई एकुमुलेसनको लागि एमपिएफएलमा चाहिँ हेर्न सक्नुहुन्छ। अहिले तत्काललाई चाहिँ होल्ड नै गर्नुपर्ने अवस्था देखियो है। तत्कालको लागि चाहिँ एउटा होल्ड नै गर्नुपर्ने अवस्था देखियो एमपिएफएल है। पिसिबिएल 290को डब्लुएसिजी छ, के गर्दा राम्रो होला भन्नुभएको छ। प्राइम कमर्सियल ब्याङ्क है, पिसिबिएल है। अब पिसिबिएलमा पनि अहिले डाउन ट्रेन्डमै छ होइन। अब कमर्सियल ब्याङ्कमा खासै मोमेन्टम चाहिँ छैन। अब तत्काल तपाईँ निस्किने हो भने तपाईँको 270 यसको फर्स्ट सेलिङ टार्गेट चाहिँ 270लाई चाहिँ तपाईँले पिसिबिएलमा हेर्न सक्नुहुन्छ यो रेन्जमा है। 270को एरिया चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा, सर्ट टर्म सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्नु होला कमर्सियल ब्याङ्कको लागि है त। अब अर्को भन्नुभएको छ एमपिएफएल मैले भनिहालेँ, एसएफसिएल पनि हेरिदिनु पर्यो के भन्नुभएको छ। ल ओके, एसएफसिएल है, एसएफसिएल। अब एसएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिको डाउन लियो यसले भन्दाखेरि लगभग एकदमै डाउनमा आइसकेको छ एसएफसिएल पनि है। लगभग यसले चाहिँ लगभग यो रेन्जसम्म आउँछ कि जस्तो देखिएको छ। लगभग 630को एरियातिर पाइन्छ भने चाहिँ एसएफसिएल फेरि पनि एउटा बाई एकुमुलेसन चाहिँ गर्न सकिन्छ है साथीहरू। 630को एरिया हेर्नु होला अबको लागि सपोर्ट एरिया अहिले 667को रेन्जमा छ। 630को एरियातिर चाहिँ एउटा राम्रो सपोर्ट एरियाको रूपमा चाहिँ एसएफसिएललाई तपाईँले हेर्न सक्नुहुन्छ है त। एसएफसिएललाई यो रेन्जमा चाहिँ तपाईँले हेर्नु होला। अनि त्यस पछाडि एचपिपिएल भन्नुभएको छ, एचपिपिएल है। तपाईँहरू पनि स्टक छ भने कमेन्ट गरिहाल्नु होला है साथीहरू। जसले छिटो गर्यो त्यसको छिटो पालो आयो। एचपिपिएल हेर्नुहुन्छ भने पनि एचपिपिएलमा अहिले के भएको छ भन्दा एउटा लगभग राम्रो स्विम दिएर त्यहाँबाट चाहिँ करेक्सनको अवस्थामा देखिएको छ है। लगभग 0.38 रेन्जमा छ भनेपछि यो रेन्जमा केही थप्न चाहनुहुन्छ भने थप्न सक्नुहुन्छ। तपाईँले बाई एकुमुलेसनको लागि, एभरेजिङको लागि चाहिँ थप्न सक्नुहुन्छ र तपाईँको टार्गेट भनेको 440सम्मको टार्गेट तपाईँले एचपिपिएलमा राख्न सक्नुहुन्छ है। ओके, अनि त्यस पछाडि अर्को साथीले सोध्नु भएको छ, तपाईँहरूले मार्केट 500 अङ्क तल नआउँदासम्म सपोर्ट भन्दै जाने हो भन्दै जानुभएको छ। सपोर्ट त सधैँ आउँछ नि साथीहरू, सधैँ आउँछ नि सपोर्ट त, विभिन्न रेन्जमा सपोर्ट आउँदै जाने हो नि त। जेएफएल हेरिदिनु सर भन्नुभएको छ, जेएफएल है त, जेएफएल है। अब जेएफएल पनि अहिले के छ त भन्दाखेरि जेएफएलमा पनि निकै भोलाटाइल देखिएको छ जेएफएल होइन। अब यहाँबाट एउटा रिटेस्ट गर्यो, फेरि लगभग 0.5 50%बाट चाहिँ रिटेस्ट गरेर जेएफएल चाहिँ अगाडि बढेको छ होइन। अब अहिले कहाँ छ भन्दाखेरि लगभग 914को रेन्जमा छ। फर्स्ट सेलिङ टार्गेट भनेको 940-50को रेन्जलाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले जेएफएलमा हेर्न सक्नुहुन्छ है। अब यस्तो ट्रेडिङ स्टकमा अलिकति रिस्कको लेभल चाहिँ हाई चाहिँ हुन्छ पक्कै पनि होइन। त्यो कुराहरू तपाईँहरूले याद गरेर गर्नुहुन्छ भने स्टप लस राखेर ट्रेड लिनुहुन्छ भने त्यो गर्नुहोला। अहिले तत्काललाई चाहिँ 940देखि 50को चाहिँ सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ जेएफएलको लागि है। एचआरएल बेचेर एससिबी बैङ्क किन्दा हुन्छ सर, दुवै बाहिर सेल जोन सर भन्नुभएको छ। यस्तो छ तपाईँको एचआरएल छुट्टै सेक्टर हो, एससिबी छुट्टै सेक्टर हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँ ब्याङ्किङ सेक्टरमा आउन चाहनुहुन्छ भने एससिबी राम्रै छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क राम्रै स्टक लङ टर्मको लागि चाहिँ राम्रै हुनसक्छ है।
एमडिबी कुन जोनमा थप्दा राम्रो होला भन्नुभएको छ। एमडिबी है त, एमडिबी है। अनि एमडिबी अब तपाईँले थप्ने जोन भनेको कुन हुनसक्छ त भन्दा अब मितेरी डेभलपमेन्ट ब्याङ्क कहाँ छ यो लगभग अब तपाईँले थप्ने भनेको लगभग 680 को जोनतिर चाहिँ ठिक हुनसक्छ है।